यति बेला हामी चाहिँ मकवानपुरको त्यो
उद्देश्य प्रेरित भएर काम गर्ने होइन, होइन?
त्यो छैन, होइन, त्यो छैन, त्यो होइन।
हो।
राजनीतिमा कुनै सङ्घ संस्था जाति कुनै पनि कुनै त्यस्तो ऊबाट होइन, त्यो आम नेपालीको काम भनेर चाहिँ हामी त्यहाँनिर समग्रमा सबै।
यति बेला हामी चाहिँ मकवानपुरको त्यो मनोहर छ लोथर भन्ने स्थानमा आइपुगेका छौँ साथीहरू। एकैछिन हामी यहाँ गाडीमा पेट्रोल भर्ने काम अथवा डिजल भर्ने काम भइरहेको छ साथीहरू, होइन? यात्रा जारी छ। दार्चुलाको पुल निर्माणको लागि यति बेला विज्ञ इन्जिनियर डम्बर लिम्बू सहित हामी चाहिँ नि त्यस स्थानतर्फ जाँदैछौँ भनेदेखि माननीय हर्क साम्पाङज्यू काठमाडौँबाट भोलि या पर्सि चाहिँ नि सिधै धनगढीको एयरपोर्टमा चाहिँ उहाँको चाहिँ नि आगमन हुनेछ भने हामी भने चाहिँ सिधै दार्चुलातर्फ जाँदैछौँ। हेरौँ कस्तो हुन्छ होइन, त्यहाँको माहौल, त्यहाँको अवस्था तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछु है त। ल है, अहिले भने चाहिँ हामी ठ्याक्कै मकवान जिल्लाको हेटौँडामा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि हेटौँडा बजार साँच्चै सुन्दर छ, सफा पनि एकदमै रहेछ है,
अनि हरियाली हेर न वरिपरि
हरियाली है।
यहाँ त दायाँ बायाँ हेर न,
दायाँ बायाँ चट्टैसँग चाहिँ हरियाली छ।
माडे मुलाहरूले हाम्रोमा धरानमा त दिएन त।
ल,
अब अझै रोडहरू विस्तार हुँदैछ, घर हिजो अस्ति भत्काएकोहरू
बुद्ध चोक छ नि यहाँ होइन, कतापट्टि हो?
ए अगाडि
Nobel education consultancy.
बिचमा दायाँ बायाँ यस्तो हुनुपर्छ हरियाली। हाम्रोमा त कुन चाहिँ खटाले माथि गमला ल्याएर रोप्दैछ रोडको बिचमा, यत्रो यत्रो झुन्ड्याउने, न पानी हाल्छ।
यहाँबाट माथि जान्छ क्या,
काठमाडौँ
ए बुद्ध चोक ठ्याक्कै आयौँ हामी
दक्षिण कालीको
काठमाडौँ
यहाँदेखि
बाटो, पाइलटको बाटो,
काठमाडौँ काठमाडौँ जाने बाटो
काठमाडौँ सिधै
यता माथितिर
यता आउँछ, मधेसको बाटो योबाट आउने हो, मधेस
छोटो बाटो
उयहाँबाट बस पार्क छिरेर बसमा
यो हामी ऊ आउने
फाइनली यति बेला हामी बुद्ध चोकमा
आउँदा
भीमनगरको बाटो, भीमनगरको बाटो होइन,
आइपुग्यौँ।
भीमनगरको बाटो
बुद्ध चोक
अब घर भत्काएको त्यहीँतिर हो,
यो घर भत्काएको पुरै हो,
यतापट्टि अगाडिपट्टि
यता सब भत्का छ।
यो पुरै भत्काएको छ यो। ल
यो सबै भत्केको,
हजुर।
यो भत्काएको त सबै। यता हेर्नु
पुरै भत्काएको छ नि है यिनीहरू।
बसिरहेको
भत्काउँदा भत्काउँदै रोकिदियो नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो दायाँ र बायाँको घरलाई यसरी चाहिँ भत्काइएको छ।
अब यही सहरको बिचमा कत्रो नदी छ हेर्नु न,
कुन नदी पो भन्नुभयो अघि? यो राप्ती हो,
राप्ती होला।
राप्ती,
यहाँ बिचमै छ है।
अब यी सहरको छेउमा नदी हुनुपर्छ।
तर त्यो ठुलो राप्ती होइन नि, फेरि ठुलो राप्ती त भरे बाटोमा भेटाइन्छ।
ए हो,
तर यो पनि एउटा ठुलो तल चितवन राष्ट्रिय निकुञ्ज हुँदै जाने हो यो।
यो त जाने यही हो,
तर यो सहरलाई पानीले पुग्यो नि त, धरानमा छैन नि त, सेउती यत्रै हुनुपर्ने हो, सेउती र सर्दु।
ओहो,
यताबाट आउँछ बस पार्क छिरेर नाइट गाडी यताबाट।
त्यही कारणले न ठुलो नदी सरसफाइ गर्ने हरेक कुरा हुनुपर्छ नि त। दिल्लीमा नि त यमुना नदी छ बिचमा।
China gate
China gate. ल अब भने चाहिँ दुधौली भनेको चाहिँ 192 होइन, पोखरा 100 204, हेटौँडा कति 25, हेटौँडा त यही हो त।
महेन्द्रनगर 100 25 रुपियाँ, पोखरा 200।
ओहो, यहाँ त हनुमानको ठुलो रहेछ नि त मूर्ति है।
भयङ्कर हनुमानको चाहिँ नि
धरानको इन्डस्ट्री भन्दा ठुलो एरिया छ यसको इन्डस्ट्री।
है।
साबुन उद्योग यहीँ हुन्छ, प्लास्टिकहरू, खानेपानीको पाइपहरू।
राप्ती खोला बल्ल आयो ल, राप्ती खोला तर सानो रहेछ है,
ठुलो छ नि त्यो भित्तामा पानी कहिले सुक्दैन।
सानो छ,
होइन नि त तपाईँले सानो देख्नु,
हेर्नु त सानो छ नि।
पानी पुग्छ नि त।
सदाबहार रहेछ नि त।
कहाँ अनि यो सानो हो खोला?
चैत वर्षमा यत्रो छ नि हो,
अस्ति तपाईँको त्यो
अस्ति आउँदा त ठुलो थियो त फेरि यो
गाई बगाएको यही खोला हो क्या।
चैत वैशाखमा त्यत्रो छ।
चैत वैशाखमा यत्रो भनेपछि ठुलो हो नि त यो खोला।
घाट पनि रहेछ है यहाँनिर,
सिँचाइ कता लगेको होला नि त।
घाट पनि रहेछ। गाई बगाएको अरे भाइ यो खोलाले।
अस्ति काठमाडौँबाट पनि जाने टिमहरूसँग हामी फेरि बुटवलमा भेट भएर त्यहाँबाट फेरि हामी अब भोलि पर्सि हामी अन ग्राउन्ड पुग्छौँ र त्यहाँ गएर ग्राउन्डको के कस्तो छ, बस्ने ठाउँहरू होइन, श्रमदातालाई कसरी राख्ने, त्यहाँ पब्लिकसँग कसरी लाइजन गर्ने होइन, अनि संसाधनहरू कसरी त्यहाँनिर बन्दोबस्ती गर्ने भनेर चाहिँ हामी अरू ग्रुपभन्दा चाहिँ हामी मिडियाकर्मी लगायत इन्जिनियर टोली चाहिँ एक दिन पहिला हामी बाटो लागेको हो।
भनेपछि तपाईँले त्यहाँ गएर सबै व्यवस्थापन गर्ने पहिले।
त्यहाँ चाहिँ म एज अ गोपाल साहबको चाहिँ निर्देशन चाहिँ म त्यहाँनिर पिआरको काम गर्छु।
ए।
पिआर भनेको चाहिँ पब्लिक रिलेसन होइन, त्यहाँसँग प्रशासनदेखि लिएर त्यहाँको सङ्घ संस्था होइन, राजनीतिक दलका केही साथीहरू पनि होला होइन, त्यहाँको समाजहरूको त्यो अलग अलग होला होइन, सङ्घ संस्था होला र त्यो चिजहरू सबै म चाहिँ त्यहाँ बन्दोबस्ती अनि देश नेपालभित्र बाहिरबाट नेपालबाट जहाँबाट कुनै श्रमदाताहरू आउँछन् होइन, श्रमदाताहरूलाई त्यहाँ कहाँनिर राख्ने होइन, कामहरू कुन कुन विभागमा गराउने भनेर चाहिँ म एज अ पब्लिक रिलेसनको तौरमा चाहिँ ड्युटीमा चाहिँ काम गर्नेछु र मेरो एसिस्टेन्टको रूपमा चाहिँ हाम्रो महेन्द्र पुन्जी दिनुभएको छ, डडेलधुरा त्यही नजिकैको लोकल हुनुहुन्छ।
उहुँ, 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 उहुँ,
त्यो कामको लागि चाहिँ म एक दिन पहिला अरूभन्दा चाहिँ हिँडेको हो।
उहुँ। अब श्रमदाताहरू त धेरै आउन चाहन्छन् होइन, तर त्यो भूगोल, यहाँबाट जाने दूरी होइन, त्यहाँको वातावरण, हावापानी धेरै फरक छ।
हो हजुर सर, हजुर सर, हो हो, धेरै फरक छ।
त्यसले गर्दा श्रमदाताहरूलाई कसरी आउनुहोस् भन्नुहुन्छ तपाईँको?
सम्पूर्ण श्रमदाताहरूलाई म मिडिया मार्फत के आह्वान र खबर गर्न चाहन्छु भने त्यो हाम्रो चाहिँ मेन ह्यान्डल चाहिँ हाम्रो धरानबाट हुन्छ, मेन अफिस धरानबाट हुन्छ।
उहुँ,
त्यहाँ चाहिँ ओभरअल त्यहाँको चाहिँ अफिसको चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्छ, डिजाइनर, ब्रिटिस गोर्खाज हुनुहुन्छ र उहाँ जति पनि नेपालकोबाट कहीँबाट पनि तपाईँ दार्चुलामा श्रमदानको लागि आउनुहुन्छ भने सबसे पहिला चाहिँ सम्पर्क गर्नुहोला धरानको अफिसमा। त्यहाँ चाहिँ हाम्रो दार्चुला झोलुङ्गे पुल समिति पनि हिजो गठन भइसकेको छ।
उहुँ,
त्यहाँनिर हामी 10-15 जनाको टिमको चाहिँ हाम्रो समिति गठन भएको छ। त्यो मेन समितिमा कन्ट्याक्ट गरेर त्यहाँ पुग्नु पर्दैन धरान, तपाईँहरूले त्यहाँको फोन नम्बर तपाईँहरूले सार्वजनिक गर्छु म आजै होइन, त्यो नम्बर कन्ट्याक्ट गरेर त्यहाँबाट आफ्नो एड्रेस, नाम, एड्रेस र फोन नम्बर लेखाएर तपाईँहरू दार्चुलामा आउनुहोला।
उहुँ,
दार्चुलामा आएपछि म तपाईँहरूसँग हामीसँग कन्ट्याक्ट गर्नुहोला। र तपाईँहरूले टी सर्टहरू पनि त्यहाँनिर झोलुङ्गे पुल निर्माणको अलग एउटा टी सर्ट बन्दैछ, त्यहाँ तपाईँको नम्बर पनि लाग्छ, रेजिस्टर नम्बर होइन तपाईँको, अनि जो श्रमदाताको नामसँग जो पाए त्यो टी सर्ट त्यहाँ नलगाउने भनेर पनि हाम्रो अग्रज हाम्रो प्लानर गोपाल सरहरूले, हाम्रो डम्बर सरले भन्नुभएको छ।
उहुँ, उहुँ। ए
र तपाईँहरू त्यहाँनिर आफ्नो नाम र ठेगाना लेखेपछि तपाईँको नाममा एउटा टी सर्ट फेरि हामीले प्रिन्ट गर्छ, त्यो टी सर्ट लगाएर फेरि त्यहाँनिर चाहिँ हामी काम गर्नेछौँ।
ए।
र त्यहाँ काम गर्दाखेरि हामी कुनै पार्टीगत संस्थागत हुँदैन, त्यहाँ आम नेपालीको काम हो भनेर चाहिँ हामी त्यहाँ काम गर्नेछौँ।
उहुँ,
र तपाईँहरूलाई मिडिया मार्फत सम्पूर्णलाई पनि यो कुरा जानकारी गराउन चाहन्छु आज म।
उहुँ। राजनीतिक उद्देश्य प्रेरित भएर काम गर्ने होइन, होइन?
त्यो छैन, होइन, त्यो छैन, त्यो होइन।
हो।
राजनीतिक कुनै सङ्घ संस्था जाति कुनै पनि कुनै त्यस्तो ऊबाट होइन, त्यो आम नेपालीको काम भनेर चाहिँ हामी त्यहाँनिर समग्रमा सबैलाई, सबै जाति भाषा धर्म पार्टी सङ्घ संस्थालाई welcome छ।
उम्, हो। उहुँ, उहुँ,
तर तपाईँ आउँदै गर्दाखेरि चाहिँ त कन्ट्रोल हुनु पऱ्यो नि त, त्यहाँ त अलिकति टफ एरिया छ, सेफ्टी सेक्युरिटी हेल्थको कुरा आउँछ होइन।
हो। उहुँ,
त्यो तपाईँहरूलाई त्यस्तो डर देखाएको होइन, र सिस्टमेटिक जानुको लागि तपाईँहरूले चाहिँ सम्पर्क कार्यालय केन्द्रीय कार्यालय हाम्रो धरानमा छ, गोपाल ज्यूसँग कन्ट्याक्ट गरेर त्यहाँबाट तपाईँहरू आउनुहोला।
हो।
किनभने धेरै ग्यादरिङ भयो भने कामको आउटपुट हुन्न होइन, मान्छे ज्यादा काम थोरै, त्यहाँनिर फेरि टफ ठाउँ छ नि त, अब भिड पाखा छ होइन, त्यहाँनिर काम कति खाने पानी खानु सानु बस्नु व्यवस्था गर्नु पऱ्यो, हेल्थको प्रोभाइड हुनु पऱ्यो होइन, यथावत कुरा छ।
उहुँ, खाने बस्नेको व्यवस्था पनि गर्नु पऱ्यो होइन? हो।
त्यो भएर चाहिँ यसको तमाम कन्ट्रोल धरानबाट हुन्छ। र तपाईँ जति पनि चाहनुहुन्छ भने, जस्तै तपाईँले एक हप्ताको आउनु छ भने कतिजना एक हप्तामा आउँदैछ र अर्को हप्ता कतिजना आउने भनेर चाहिँ मेन म्यानेजमेन्ट छ होइन।
ए
मेन पावर चाहिँ हामीले सेन्ट्रल उसबाट चाहिँ कन्ट्रोल गर्छौँ, त्यो पनि भन्न चाहन्छु।
तपाईँ कहिलेसम्म रहनुहुन्छ अब त दार्चुलामा?
म त अब त्यहाँको पब्लिक रिलेसन अफसर भएपछि म त अन्तिमसम्म, जबसम्म के भन्छ शिलान्यासदेखि लिएर उद्घाटन भन्छ नि होइन, त्यहाँसम्म त म वर्षौँ लागोस्, दसैँ वर्ष लागोस्, त्यो कम्प्लिट गरेर, किनभने कुनै पनि मिसनमा लागेपछि होइन त्यो मिसन कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ मेरो दृढ सङ्कल्प पनि हो।
कम्प्लिट हुँदैन मिसन? हजुर, उतै बस्ने, कम्प्लिट गर्नै पऱ्यो। हो,
त्यो भएर चाहिँ काम सकेरै म चाहिँ सायद फर्किने प्लानिङमा छु।
फर्किने।
हजुर, thank you so much.
हस् हस्, ल हाम्रो यात्रा निरन्तर यात्रा जारी रहन्छ।
हजुर, thank you.
अहिले हामी
यति बेला हामीसँग प्रसाद राई हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ दार्चुलातर्फ जाँदैछौँ है त।
खेलिरहेछ।
यात्रा अब राम्रै होला जस्तो छ।
हजुर
काठमाडौँको टिम आउँदैछ, भेट भएर जाने भन्ने छ।
हजुर,
पहिला नै गएकोले गर्दा राम्रै वातावरण होस् भन्ने चाहना छ।
अँ
अनि त्यसमा चाहिँ मिसिएर हाम्रो माननीयज्यू नै आफै यो समुद्घाट के भन्छ हाम्रो शिलान्यासको लागि जाँदै हुनुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि हामी लगायत दार्चुलावासी र बाटोमा जति पनि भेटिन्छ नि मान्छेहरू नि अलिक जागरुक भएर आउँदैछ अरे भन्ने कुरो पहिला पनि हामीलाई सोधिरहेको थियो हाम्रो टेक्निकल टिम जाँदाखेरि।
अँ हजुर
त्यसले गर्दाखेरि झन् एकदम आशाको केन्द्र भएर चाहिँ यो लट चाहिँ गइँदैछ जस्तो लाग्छ। अनि यो जुन टार्गेट गरेको हाम्रो ब्यास दुम्लिङको, त्यसलाई पनि अब सुरुवात गर्ने भन्ने कुरो आएपछि त अलिक बेग्लै आशा त्यहाँको जनतालाई नै भयो, हामीलाई नै भयो।
हजुर,
त्यसले गर्दाखेरि अब सबै टिम मिसिएर आउने प्लान पनि बनाइरहेको छौँ नि त हामीले, को को टिम आउने, के के गर्ने। त्यसले गर्दा दोहोरो काठमाडौँ, धरान अनि लगायत सबै टिमहरू चाहिँ अब यो एउटा टिम हिँडिसक्यो, अनि कति लाग्ने, के लाग्ने, कसरी पुग्ने भन्ने झन् धेरैको उ भइरहेछ क्या जिज्ञासा।
चासो छ।
त्यही भएर अब मिलाएर आउनु होला भन्न चाहन्छु उहाँहरू को को आउन सक्ने र काम गर्नु सक्ने र त्यो ठाउँमा सर्भाइभ हुन सक्ने। त्यो चाहिँ पूर्वको हाम्रो ओलाङचुङ गोला जस्तो भने जस्तै ताप्लेजुङको माथि उत्तरी बेल्टको अन्तिम भने जस्तै पश्चिमको चाहिँ हाम्रो दार्चुलाको माथि ब्यास भनेको चाहिँ यो ओलाङचुङ गोलासँग झन्डै पुग्नेहरूसँग कम्पेयर गर्दा हुन्छ। तर उताको तम्मर खोला, तम्मरको किनारै किनार जानु पर्यो। यहाँ चाहिँ हामी महाकालीको किनारै किनार गएर एउटा पाटो भयो क्या त्यो चाहिँ। त्यसरी चाहिँ कम्पेयर गर्न सकिन्छ भूगोलको हिसाबले।
त्यो ब्यास पनि तिब्बतसँगै जोडिने।
तिब्बतसँगै जोडियो, उता पनि टिबेटसँगै जोडियो।
ए
अब यताको लिपुलेक भयो भने अथवा तिङ्कर भन्ज्याङ हो भने चाइनासँग जोडिने, उताको हाम्रो के पो भन्छ तिप्टाला भन्ज्याङ होइन त, त्यो कुराहरू गरेर चाहिँ बुझ्नु पर्यो। तर उताको भूगोल र जङ्गलहरू अलिक फरक छ। यता चाहिँ यार्सागुम्बा धेरै पाउँछ पश्चिममा, पूर्वमा हाम्रो पूर्व यार्सागुम्बा नपाउनुको कारण चाहिँ उत्तरी माथि हाम्रो 3031 अल्टिच्युडसम्म नि हाम्रो टुन्ड्रा वनस्पतिहरू पाउँछ कि, अनि त्यसले गर्दाखेरि पाटन क्षेत्रहरू भए तापनि अलिक फरक हुन्छ।
ए
र यताको जनजीवन, आर्थिक समस्या, समाज, भूगोल अलिक फरक छ, यताको अलिक फरक छ। त्यसले गर्दा हामी सम्पूर्ण पूर्वको मान्छे त्यहाँ जाँदाखेरि आर्थिक, राजनीतिक, समाज, त्यहाँले मूल्य मान्यता, लवाइ खवाइ, बोली चाली सबै सेन्सिटिभ भएर हामी कसरी छ भनेर पहिलो कुरो जस्तो हामी छौँ त्यो ठाउँको त्यस्तो सोचेर जानु भएन। अलिकति बुझ्ने किसिमले साउन्डलेस तरिकाले जानु चाहिँ राम्रो हुन्छ, धेरै कुरा बुझिन्छ। त्यो तरिका भन्न चाहन्छु आउने टिमहरूलाई चाहिँ।
अब
जबकि त्यतिखेर मैले आजभन्दा 14 वर्ष अगाडि त्यो तरिकाले जाँदाखेरि बेग्लै थियो। अहिले विकासको योजना आयो, जो पनि छिर्छ जान्छ। त्यहाँको वातावरण, त्यहाँको रैथाने टिम, रैथाने बस्ती, सर्टेन टेरिटोरिजमा बस्ने भूगोलहरू बुझ्दै आएर बुझ्नुभयो भने चाहिँ।
पढेर मात्रै शिक्षा हुँदैन के, घुमेर पनि एउटा अहिलेको शिक्षा हो के। जो बढी घुम्छ त्यसले शिक्षा धेरै पाउँछ भन्ने समय आएकोले गर्दा आउनुहोस्, बुझ्नुहोस्, देख्नुहोस् र हजुरहरूलाई नेपालको भूगोल पनि बुझ्न चाहनुहुन्छ र नलेज पनि बढ्छ भन्ने कुरो हो।
तपाईँ लास्टसम्म
अनि अरू ठाउँ कुरो गर्दा पनि र अरू ठाउँ दार्चुलाको बारेमा भन्दा पुगेर आउनु भने चाहिँ राम्रो कुरो पनि हुन्छ।
तपाईँ अब चिफ इन्जिनियरको रूपमा सुरु भएदेखि अन्तिमसम्मै रहनुहुन्छ होइन?
बस्छु भन्ने छ अहिलेसम्म, सकुन्जेल बस्नु पर्ला।
2-3 महिना बसाइ हुन्छ। हस् हस्, thank you.
ल हस्, धन्यवाद।